This is AB Filmy.
ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सृजना शक्ति संसारमा कहिल्यै हुँदैन विफल। नमस्कार अनि न्यानो अभिवादन एबी फिल्मी टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म भोलादीप यात्री आज पनि उपस्थित भइसकेको छु। मित्र, एबी फिल्मी टेलिभिजनले विशेष गरी नेपाली मनोरञ्जन जगतका विभिन्न पाटोहरूलाई दर्शक समक्ष पुर्याउने प्रयास गर्दै आइरहेको छ। यही प्रयासलाई निरन्तरता दिने क्रममा आज पनि हामी एकजना यस्ता प्रतिभाशाली व्यक्तित्वलाई लिएर उपस्थित भएका छौँ जो विगत 10 वर्षदेखि नेपाली साङ्गीतिक क्षेत्रमा सक्रिय हुनुहुन्छ। नेपाली भाषामा मात्र नभई उहाँले भोजपुरी अनि त्यसै गरी राई दनुवार भाषामा समेत गीतहरू गाइसक्नुभएका एकजना प्रतिभाशाली गायक सुर्य राई कमलसँग गरिएको कुराकानी आजको बसाइमा हामी तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
के छ, के गर्दै हुनुहुन्छ पछिल्लो समय?
अहिले म थर्ड एल्बम गर्दैछु। मेरो पहिलो एल्बम चिराग, मैले चिरागमा मेरो 5वटा गीत रहेको थियो र जसमा मैले सबै गीतको म्युजिक भिडियो गरेँ।
हजुर
र एउटा गीत गाउने चाहना मेरो सानैदेखिको होइन, सानैदेखि भन्नाले त्यस्तै हुन्छ नि, अब लगभग 8-9 कक्षा पढ्दादेखिबाट अलिअलि केही गरौँ होइन, जिन्दगीमा एउटा अमर बन्ने त्यो चाहना मनमा पलाएको हुनाले होइन, अनि गीत गाउन मलाई साह्रै मन पर्यो। सबैसँग लोकप्रियता होइन, सबैको माया पाइने, अब वाहवाही पाइने होइन, फलाने यस्तो चर्चा परिचर्चा हुने होइन, अनि त्यो मनमा त्यस्तो पर्यो।
हजुर
त्यतिखेर अब इन्टरभ्यूहरू धेरै आउँथ्यो होइन, अब धेरै हेरिन्थ्यो, ओहो यस्तो भयो त भन्ने हुन्थ्यो। अनि त्यसपछि एसएलसी दिइसकेपछि म काठमाडौँ छिरेँ होइन। अनि काठमाडौँ छिरिसकेपछि मैले कोटेश्वरको नेहा सिने कला मञ्चमा मैले चाहिँ सङ्गीत जोइन गरेँ आजभन्दा भनौँ न 10 वर्ष अगाडि होइन।
हजुर
अनि त्यहाँनिर भेट भयो गुरु राम कार्की, उहाँले सिकाउनु हुँदो रहेछ। अहिलेसम्म मैले उहाँसँग नै सिकिरहेको छु होइन।
हजुर
अनि सिक्न थालेँ, सिक्दै जाँदा सिक्दै जाँदा 5 वर्ष 6 वर्षको पछि मैले एउटा त्यही चिराग एल्बम गरेँ, मेरो पहिलो एल्बम, जसको भिडियो पनि मैले गरेँ सबै गीतको। अब तर सोचे जति चाहिँ म त्यति हुन सकिनँ, तर त्यसबाट मैले अनुभव प्राप्त गरेँ, अलिकति केही अझै राम्रो गरौँ भन्ने हिसाबले फेरि मैले सिक्दै गएँ, गर्दै गएँ। पब्लिसिटीदेखि लिएर हर चिजमा मैले त्यति सकिनँ गर्नलाई होइन। तर एउटा बिर्सनै नसक्ने घटना चाहिँ सारङ्गी म्युजिक प्रणालीबाट मेरो पहिलो एल्बम आएको हो होइन।
हजुर।
हाम्रो त्यसमा सुजन खड्काजी हुनुहुन्थ्यो। मैले लगभग 10 घन्टा कुरेँ उहाँलाई, आउँदैछु आउँदैछु भन्नु होइन। यो चाहिँ म लाइफमा कहिले नै भुल्न सक्दिनँ क्या होइन। अहिले उहाँ चाहिँ अमेरिकातिर हुनुहुन्छ होइन, अब भेट पनि भएको छैन। सो यो ठिकै छ, यो पनि एउटा मान्छेलाई सहन सक्ने क्षमता दिएको हो जस्तो मलाई लाग्यो होइन। सहेर बसियो होइन, पहिलोचोटि कसैलाई त्यसरी कुरेको थिएँ है। अनि त्यसपछि मैले दोस्रो एल्बम गरेँ, दोस्रो एल्बम च्याट। यो चाहिँ यसमा भनौँ न अब यो मेरो च्याटिङमा आऊ राति अहिले म बिजी छु भन्ने गीत समसामयिक भएको हुनाले यो यसको अहिले राम्रो छ, यसले राम्रो चर्चा बटुलिरहेको छ होइन। यो चाहिँ चलचित्र नकाबमा पनि समावेश भएको गीत हो, राम्रो भएर यो चाहिँ हाम्रो सुनिल कटवालज्यूको चलचित्रमा गएको छ। च्याटिङमा आऊ राति अहिले म बिजी छु, च्याटिङमा आऊ राति अहिले म बिजी छु, फोन गर भोलि भेट्न त्यही ठाउँमा आउँछु, च्याटिङमा आऊ राति अहिले म बिजी छु।
यो च्याटिङमा आऊ राति, यो गीतको रेकर्डिङ, यो गीतको चाहिँ निर्माण कसरी भयो, यसको बारेमा चाहिँ केही बताइदिनुहोस् न।
हजुर, अलिकति समसामयिक गीत गरौँ न भन्ने हाम्रो कुरा भयो हाम्रो सङ्गीतकारज्यूसँग, गुरु राम कार्कीसँग। त्यसपछि हुन्छ नि त भाइ भन्नुभयो। अनि त्यसपछि मैले अनि गीतकार कहाँ गएँ, कुरा राखेँ, लौ न यस्तो गरौँ भने प्रशान्त राई हाम्रो गीतकारज्यूसँग, अनि उहाँले पनि अनि हुन्छ भन्नुभयो होइन। अनि त्यसपछि गीत लेख्नुभयो उहाँले दुईवटा, अनि अप्सनमा एउटा हुन्छ जुनै पनि गीतकारले स्टोरी सुनाइसकेपछि दुईवटा गीत लेख्ने चलन छ होइन। अनि मलाई यो मन पर्यो, गीत कम्पोजिसन भयो।
रेकर्ड भयो। रेकर्ड भइसकेपछि अब भिडियो मैले अन्जान हाम्रो रञ्जन रिजाल, एकदमै हाम्रो नेपालको टप मोडल हुनुहुन्छ, रञ्जन रिजाल सरलाई बोलाएँ, ल यो गीतमा चाहिँ मोडलिङ गर्नु पऱ्यो दादा भने मैले। अनि आउनुभयो, सुन्नुभयो, अनि बवाल डान्सिङ गीत होइन। अनि यो चाहिँ अब मलाई म्याच हुन्न, तर गीत यस्तो छ, अलिकति यो यसमा अलिकति थोरै ऱ्याप हाल्न पाए चाहिँ बवाल हुन्छ गीत भन्नुभयो। अनि त्यसपछि ल हो ल हुन्छ भने, अनि त्यसपछि उहाँले नै सम्पर्क गराइदिनु भयो। विनोद ढकालजी आउनुभयो, सुन्नुभयो, उहाँलाई साह्रै राम्रो हान्नुभयो होइन। ऱ्याप पनि बवाल छ, त्यस्तो भड्किलो पनि छैन, समसामयिक नै छ होइन, लभ सङ हो। अनि रेडी भयो। रेडी भइसकेपछि अनि काम उहाँसँग हुन सकेन, किन डान्सिङ गीत उहाँ खालि सेन्टी मात्रै गीत गर्ने होइन, त्यो भएको हुनाले हाम्रो यस राजपट्टि काम भयो। अनि उहाँले राम्रो डान्स गर्नुभयो होइन, अनि चलचित्रमा पनि गयो, खुसी लाग्छ। दोस्रो एल्बमको अरू गीतहरू पनि अब दुईवटा सेन्टिमेन्टल रहेको छ होइन, अनि एउटा राई सङ रहेको छ, दनुवार राई गीत, जुन चाहिँ नेपालको इतिहासमै एकदमै पछाडि परेको भनौँ न।
हजुर हजुर
अब हाम्रो यो राई दनुवार थोरै मैले कोट्याएँ होइन, अब मैले भन्नै पर्ने हुन्छ।
हजुर हजुर
25-30वटा जिल्लामा छरिएर बसे पनि राज्यको निकायबाट धेरै नै पछि रहेको यो हाम्रो राई दनुवार अब आदिवासीमै पर्छ र पनि पछाडि परेको छ यो जाति होइन।
हजुर
म यो जातिको, यो समुदायको म एउटा भनौँ न स्रष्टा त म नेपालकै स्रष्टा हुँ। सो म चाहिँ अलिकति यो समुदायकोबाट आएको होइन। अनि मान्छेले दनुवार भन्नलाई लजाउने परिस्थितिले गर्दाखेरि मैले राई दनुवार गीत भनेर निकालेँ, जुन संस्थाले मलाई नेपालको इतिहासमा पहिलो भनेर पनि प्रमाणित गरिदिनु भयो होइन।
गरिदियो।
जुन चाहिँ कस्तो रहेको छ भने अब अलिकति थोरै म यो पनि गुनगुनाउँछु होइन। धेरै भेल भेट भेलो मनमुटु साटल, मोरानी माया करसला किन करस, माया करला तो रानी अर्को कुनु रहस कि मोरा भर प्रसला किन परस। यो गीतले राम्रै चर्चा कमाएको छ मेरो समुदाय, आफ्नो समुदायभित्रमा होइन। यो चाहिँ अब मरिन खोला, सिन्धुली, अनि हजुरको यो काभ्रे, सिन्धुपाल्चोक, यो इन्द्रावती गङ्गा, इन्द्रावती खोलाको छेउछाउमा बसोबास हुन्छ प्रायः यो जातिको होइन।
हजुर
अनि यता हाम्रो मकवानपुर साइडदेखि लिएर रौतहट सबैतिर यसको राम्रो चर्चा परिचर्चा छ होइन। यो समुदाय राई दनुवार उत्थान सेवा समाजले चाहिँ अब मलाई चाहिँ भनौँ न एउटा प्रमाणित गरिदिनु भयो, मलाई खुसी लागिरहेको छ होइन। र अर्को कुरो एउटा भन्नुपर्दाखेरि लगभग च्याट एल्बमको पनि सबै भिडियो बनिसकेको छ होइन।
हजुर
र एउटा गीतको त अब अभिनय पनि म आफैले गरेँ र डाइरेक्सन पनि म आफैले गरिदिएँ होइन।
ओके
अनि अब यो पाटो कुनै परिस्थितिले गराएको हो, अब मैले डाइरेक्सन गर्छु भनेरै गरेको चाहिँ होइन। अब हुन्छ नि, अब कथाले मागे जस्तै समयले डाइरेक्टर बनाइदियो होइन।
ओके। कस्तो पाउनु भएको छ पछिल्लो नेपाली गीत सङ्गीत यो मनोरञ्जन क्षेत्रको अवस्था चाहिँ कस्तो छ?
यहाँ दुई थरीको पाटो छ। अब मान्छेले चर्चा कमाउनलाई अब त्यो सङ्गीतको स पनि थाहा नभएको पनि गीत रेकर्ड गराउने चलन पनि छ अहिले होइन। तर पहिलाको सन्दर्भमा अहिले मलाई मिडियाले राम्रै सपोर्ट गरेको पाएको छु होइन। र अब तेस्रो एल्बम गर्दैछु, अब पाउँछु कि न अब चाहिँ होइन, त्यो पनि आशा राखौँ।
ओके, मिडियाको सपोर्टको पाटो त आफ्नो ठाउँमा रह्यो, राम्रो काम गर्दा सबै मिडिया तपाईँलाई खोजी खोजी आउने वातावरण रहन्छ, यो एउटा पक्ष भयो।
हजुर।
तर त्योभन्दा पनि मैले तपाईँसँग बुझ्न खोजेको अहिलेको पछिल्लो गीत सङ्गीतको अवस्था चाहिँ यसको चाहिँ गुणस्तरीयताका कुरा अथवा व्यावसायिकताका कुरा, यस विषयमा चाहिँ तपाईँले कस्तो बुझ्नु भएको छ, कस्तो छ अवस्था?
अलिकति राम्रोसँग सिकेर आउनेले पनि चर्चा कमाइरहेको छ, राम्रो व्यवसाय भनौँ न, आय आर्जन पनि राम्रै भइरहेको छ, मैले देखिरहेको छु होइन। तर अब भन्नै पर्दाखेरि अलिकति धाराशायी नै छ अलि। यो चाहिँ कस्तो भने अब भनौँ न एउटा क्यालकुलेसन हुनु पर्यो राज्यको निकायबाट पनि होइन, कसले कति वर्षदेखि यो क्षेत्रमा लागि परेको छ, उसले कति गुमायो होइन, कति भइरहेको छ। यो चाहिँ अलिकति धेरै सङ्कटमा छ कि यो होइन। अब धेरै हुनुहुन्छ, अब च्याउ उम्रे सरी उम्रिरहेको छ गायकहरू नेपालमा, उम्रिन त होइन, आउनलाई दिनमा हजारौँ गीत रेकर्ड भइरहेको छ, जहिले जुनै पनि स्टुडियोमा क्यु नै देख्छु म होइन।
हजुर
त्यो भएको हुनाले अब अलिकति यो क्षेत्रमा राम्रो राम्रो र नराम्रो छुटाउने निकाय अलिकति तदारुकताका साथ लाग्दैदेखि होइन, अब हामीलाई पनि राम्रो हुन्थ्यो। किन अब यहाँ विकृति बढी छ, त्यो भएकोले गर्दाखेरि अब राम्रोलाई पनि आउनलाई गाह्रो भइरहेको छ।
विकृति धेरै हुनाले कस्तो कस्तो विकृति तपाईँले महसुस गर्नुभएको, तपाईँको अनुभवमा चाहिँ कस्ता कस्ता विकृतिहरू पाउनुभयो?
विकृति भन्नाले अब मैले भनिहालेँ होइन, अब 1-2 महिना सङ्गीत सिक्ने, अब फेरि सङ्गीतै नसिकन पनि गीत रेकर्ड गर्नेहरू पनि मैले भेटेको छु होइन, गीतहरू सुनेको छु मैले होइन। अब तपाईँले त्यो खोइ लु हेरौँ भन्नुहुन्छ भने म त्यो मान्छे पनि भेटाइदिन्छु, गायकहरू पनि भेटाइदिन्छु, सङ्गीतै नसिकन गीत रेकर्ड गर्नेहरू पनि होइन। तर अब भनौँ न, अब हामी 9-10 वर्षदेखि सिकेर गीत रेकर्डिङ गर्दाखेरि त कति गाह्रो हुन्छ भने सिक्दै नसिकन गीत रेकर्ड कसरी गर्यो त होइन। अब कहाँ नोट लागिरहेछ छैन, अब त्यो हो नि त विकृति भनेको होइन। यस्तो हुनु भएन। अब पहिला पहिला भोइस टेस्ट गर्नु पर्थ्यो, अहिले छैन। र पनि अलिकति सङ्गीतलाई इज्जत गरौँ होइन, 2-4 वर्ष 5 वर्ष 10 वर्ष सिकेर गरौँ होइन। अब टेलिभिजनमा बजिरहेको हुन्छ गीतहरू, अब सुन्ने लायकै हुँदैन र पनि बजिरहेको हुन्छ नि होइन।
हजुर
र त्यो पनि हेरिदिनु पऱ्यो क्या होइन। मेरो चाहिँ भन्नु के छ भने अब सुर लागिरहेको हुन्न, टेलिभिजन गीत बजिरहेको हुन्छ। अब हामीले यत्रो वर्षदेखि गऱ्यो, एकचोटि बजाइदिनु न सर भन्दाखेरि एकचोटि दुईचोटि आनाकानी गरेर बल्ल बज्छ, त्यो पनि अब छैन। किन अब हामीले त अब भिडियो गर्दा गीत गर्दै डुबिरहेछौँ होइन, पैसा त्यसमा गइरहेको हुन्छ, काम गर्नै पर्यो, गाह्रो छ। तर यहाँ चाहिँ कस्तो छ भने अब सोखले नाम कमाउन भन्नेहरूको के हुन्छ, पैसा टन्न हुन्छ, गीत रेकर्ड गरिदियो, डिजिटलको जमाना छ, टाकटुक पाऱ्यो होइन।
हजुर।
अनि अब त्यही त हो, अब अलिक कुरा काटे जस्तो मिडियाको पनि लौ न बजाइदिनु पऱ्यो भने चाहिँ बजिरहेको हुन्छ, दिनमा 10 चोटि बजिरहेको हुन्छ, तर हाम्रो एकचोटि बज्न गाह्रो छ, किन यस्तो भइरहेको छ होइन।
तपाईँको आजसम्मको अनुभवमा, आजसम्मको बुझाइमा के साँच्चै गीत सङ्गीतमा लागेर बाँच्न सकिन्छ?
यो त मैले अहिले पनि बुझ्न सकेको छैन होइन, तर सक्छु कि भनेर म पनि एकदमै लागि चाहिँ परेको छु, स्ट्रगल चाहिँ गरिरहेको छु होइन। अलिकति मलाई अलिकति अब चाहिँ हुन्छ कि होइन, बाँच्न सकिन्छु कि जस्तो लाग्यो। यो चाहिँ मेरो भर्खरै घटेको घटना हो होइन। भर्खरै 2-4 दिन अगाडि एउटा अफर आयो मलाई, अमेरिका जाने हो, तपाईँ न्युयोर्क जानुहुन्छ प्रोग्रामको लागि, हामी जाँदैछौँ भन्नुभयो, के साँच्ची हो त? अनि हामी भेटघाट गऱ्यौँ, कलाकार हुनुहुन्थ्यो उहाँ होइन, कलाकार हुनुहुन्छ नै नेपाली फिल्म इन्डस्ट्रीमा हाम्रो राजकुमार शाह। मैले गएर भेटेँ, मिटिङ गरियो, अनि मलाई खुसी लाग्यो क्या, ओहो अब चाहिँ बाँच्न सकिन्छ है क्या, म्युजिकमै लागेर भन्ने जस्तो लाग्यो होइन।
एउटा गायकले गीत गाएकै भरमा बाँच्न सक्ने वातावरण सिर्जना गर्नका लागि के गर्न सकिन्छ होला?
अब यो चाहिँ दर्शक र तपाईँको मिडियामै भर पर्ने कुरा हो।
हजुर।
विगत कति वर्षदेखि हो लागेको, कतिको योगदान छ होइन, एउटा स्रष्टाले नेपाली गीत सङ्गीतमा होइन कति योगदान दिएको छ त्यो बुझेर होइन उसलाई माया गरिदिने हो भने भविष्य छ, ऊ बाँच्न सक्छ। तर अब यहाँ त अब त्यही त हो, हाम्रो यहाँ नातापात के बात के बात छ होइन,
होइन, मायाले मात्रै पनि त बाँच्न नसकिएला नि। अब अडियो भिडियोसम्म गर्दा लाखौँ रुपियाँ खर्च हुने अवस्था हुन्छ, अनि त्यसको चाहिँ प्रतिफल के त?
जिरो छैन। अब के भन्ने, अब युट्युबबाट अलिअलि आउँछ, युट्युबमा पनि 1 लाख भ्युवर्स क्रस हुनै पर्यो।
अब युट्युबकै भर परेर यो घाटाको व्यवसाय कतिन्जेलसम्म चल्छ?
त्यही त, अब त्यसकै भर परेर कतिन्जेलसम्म बाँच्ने मैले चाहिँ सोध्नु पर्ने होइन। अब मैले त पुरै सिद्ध्याइसकेको छु, अब मसँग भन्ने केही पनि छैन र पनि म लागिरहेको छु होइन। अब भनौँ न, भर्खरै पनि मैले थर्ड एल्बममा अब सन्देशमूलक गीत एउटा भोजपुरी गरेँ, न हिमाली न पहाडी न तराई कोही छैन पराई होइन।
हजुर।
म नेपाली, म राई भएर भोजपुरी गीत गाएँ, हाम्रो नेपाली दाजुभाइ भोजपुरीको लागि एउटा दाइजो लिनुहुन्न है भन्ने एउटा सन्देशमूलक गीत होइन, जुन हाम्रो तराईतिर एकदमै छ। अब दाइजो मलाई फलाना चिज नपाएसम्म म भातै खान्न भन्ने चलन छ बेहुलाले होइन, यसलाई अलिकति मध्यनजर गर्दै मैले गीत गरेँ र यसले नेपालीलाई पनि टार्गेट गर्छ, नेपालीलाई पनि सन्देश दिन्छ होइन। हाम्रो नेपाली दाजुभाइहरूले पनि अब मलाई बेहुलाहरूले फेरि मलाई विरोध गर्नु होला होइन, विरोध नगर्नु होला, किनभने अब यो दाइजो लिनुहुन्न है भन्ने सन्देश बोकेको गाना मैले भिडियो गरेँ, फेरि अलिकति भिडियो गर्दाखेरि खर्च भइ नै हाल्छ, तर इन्कमिङ छैन, लागत मात्रै गइरहेको छ मेरो होइन।
हजुर
र पनि मैले माया गरिरहेको छु भनौँ न। मैले एकपछि अर्को एल्बम गर्दैछु। यो गीत चाहिँ सञ्चारकर्मी हुनुहुन्छ मुकेश कुमार शाह होइन, उहाँ कार्यरत हुनुहुन्छ रेडियोकर्मी होइन। अनि यसमा सङ्गीत मेरो आफ्नै रहेको छ, स्वर मेरो आफ्नै। नचाही तिलक नचाही गाडी, नचाही तिलक नचाही गाडी, बाबु हो बाबु हमरा चाहिँ जिन्स वाली, बाबु हो बाबु हमरा चाहिँ जिन्स वाली, करके चलेला गजब फैसन, नजाने बाबु दिलवा हो कैसन, चाहे होई गोरी चाहे होई काली, बाबु हो बाबु हमरा चाहिँ जिन्स वाली, बाबु हो बाबु। यस्तो एकदमै राम्रो। मैले एउटा दुईटा कन्सर्ट गरेर पनि आएँ तराईमा।
हजुर।
अनि जिन्सवाली जिन्सवाली चाहियो, जिन्सवाली चाहियो भन्ने एउटा हुटिङ आएँ होइन। अनि त्यहाँबाट ल त नि भनेर अहिले अझै पनि मेरो स्वर हल्का कस्तो कस्तो भइरहेको छ होइन। यो चाहिँ फर्स्ट टाइम भएको, यस्तो कहिले भएको थिएन होइन। अलि राम्रो रेस्पोन्स आएको छ होइन। भिडियोहरू छ, भिडियोहरू पनि आएको छ, त्यो लाइभ गएको अब एकदमै राम्रो कि ए जिन्सवाले जिन्सवाले भनेर त्यही त हो। अब भनौँ न, अब समग्रमा मलाई राम्रो चाहिँ राम्रै छ होइन। मैले अब भाषिक चलचित्रमा भोजपुरी, हाम्रो भोजपुरी गरेँ नै, राई गीत गरेँ नै, त्यसपछि मगर भाषाको चलचित्रमा पनि गीत गाएको छु। एकदमै राम्रो लोकप्रियता कमाएको छ।
कस्तो साथ, माया, सपोर्ट परिवारको, साथीभाइको कस्तो रह्यो तपाईँको?
घर परिवारको त सपोर्ट त अब उहाँहरू अलिकति हुन्छ नि, अलिकति गीत सङ्गीतमा लागेर आय आर्जन हुन्न, यो विकृति हो के भन्ने चिज हुन्छ नि। बुवा आमाहरूले अनि के गरे होला यो छोरोले भन्ने हुन्छ। बुवा आमालाई त पैसा चाहियो होइन, पैसा कमाएर एक सुका एक रुपियाँ पनि दिन सकेको छैन। अब बुवा मम्मीलाई खुसी बनाउने मेरो अब एम छ होइन। साथीभाइ अब नेपाल दाजुभाइलाई खुसी बनाइएको छ, खुसी बाँड्दै हिँडिरहेको छु, माया बटुलिरहेको छु होइन। 9-10 वर्ष तपस्या गरौँ न भन्ने एउटा मेरो पनि मनमा रह्यो। पहिला पहिला ऋषिमुनिहरूले 10 वर्ष 12 वर्ष तपस्या गरेर बल्ल चाहिँ उहाँहरूले केही प्राप्त गर्नुहुन्थ्यो होइन, सिद्धि प्राप्त गर्नुहुन्थ्यो। त्यही भएर मैले पनि अब मैले अलिकति एल्बम निकाल्न सुरुमा अलिकति मैले थोरै हतार गरेँ। अब 10 वर्ष पछाडिको भनौँ न, अहिले मैले 10 वर्षमा मैले च्याट एल्बम गर्दाखेरिको रेस्पोन्स प्रतिक्रिया एकदम राम्रो पाएको छु होइन। त्यसैले मलाई भनौँ न गुरु राम कार्की नै हुनुहुन्छ प्रेरणाको स्रोत, अगाडि बढ्नलाई सरसल्लाह दिने, हरेस खाँदाखेरि सम्झाइ बुझाइ गर्ने उहाँ नै हुनुहुन्छ।
अलिकति पारिवारिक पृष्ठभूमितिर जाउँ न, तपाईँको जन्म कहाँ भयो?
जन्म मेरो रौतहट जिल्लाको हरिपुर भन्ने गाउँमा भएको हो।
हजुर।
पढाइ लेखाइ पनि मेरो एसएलसी त्यतैबाट भएको।
कस्तो बाल्यकालमा लजालु स्वभावको भन्नुभयो, अलिकति त्यो बाल्यकालको अवस्थाको बारेमा केही स्मरण गरौँ न।
लजालु त म यति लजालु कि होइन, अब केटीको छेउमा त पुग्नै नसक्ने कि म, यति लजालु कि अब कुरै नगरौँ क्या, अब त्यस्तो क्या लास्ट लजालु। अब जेठो छोरो,
हजुर। कतिजना हुनुहुन्थ्यो परिवारमा?
म दाजुभाइमा जेठो, मेरो दुईवटा भाइ र एउटा बहिनी।
हजुर, 3 जनाको परिवार।
हजुर। अहिले बाबा मम्मीबाट पनि राम्रै सपोर्ट छ। अहिले आएर बुझ्नुभयो उहाँले होइन, जुन वाह वाही पाउनुभयो फलानाको बुवा फलानाको बुवा होइन, अनि बुवा आमा नै खुसी हुनुहुन्छ।
हजुर
जुन किसिमको मैले गाउँमा अब एकैचोटि कति 8 वर्ष पछाडि म गायक भएर जाँदाखेरि बिन्देश्वर यादव हुनुपर्छ मलाई संसदीय मन्त्रीज्यू होइन, उहाँले मलाई एउटा कार्यक्रम आयोजना भयो, लाली गुराँस युवा समूहले एउटा कार्यक्रम गर्नुभयो, सांस्कृतिक कार्यक्रम होइन, त्यहाँनिर उहाँद्वारा मलाई सम्मान गराइयो र एउटा राष्ट्रिय स्तरको कलाकार हाम्रो गाउँमा, हाम्रो गाउँको ठिटो भनेर मद्वारा त्यहाँको ज्येष्ठ नागरिकदेखि होइन सबैलाई छाता ओढाउने कार्यक्रम भयो, सम्मान गरियो, अनि खुसी लाग्यो। अनि त्यसपछि बाबा मम्मीले पनि बुझ्नुभयो, आमा गीत सङ्गीतमा लागेर त छोरोले चाहिँ राम्रै गरेछ भन्ने एउटा बुझ्नुभयो क्यारे होइन। अहिले माया गर्नुहुन्छ, केही पाउन त केही गुमाउनै पर्छ। मैले आफ्नो जब आय एउटा आय आर्जन आर्थिक आउने बाटो मैले गरिराखेँ।
हजुर।
मैले सुरुमा 2-4 वर्ष फर्निचर काम गरेँ, मिस्त्री भएँ, दुनियाँ गरेँ, ठेक्कापट्टा गरेँ। त्यसपछिबाट साथीभाइ भेटघाट भइसकेपछि अब गाडी लाइनतिर लागौँ भन्नुभयो। त्यसपछि गाडीतिर छिरियो, ट्याक्सी चलाउन थालेँ सिकेर, ट्याक्सी किनेँ, ट्याक्सी बेचेर एल्बम पनि गरेँ।
हजुर
समय र परिस्थितिले गर्दाखेरि आफू चढिरहेको साधन हुन्छ अब होइन, ट्याक्सी त छ नै, थियो नै। पछि गएर मैले मोटरसाइकल पनि बेचेर मैले गरेँ। यो अब आफ्नो ठाउँमा छ, फेरि अहिले मैले किनिसकेको छु मोटरसाइकल अब होइन। अब यो समय र कथाले मागिसकेपछि गर्नै पर्ने हुन्छ होइन।
हजुर हजुर
अहिले जुन गीतको लागि मैले आफ्नो साधनहरू बेचेको थिएँ, त्यो गीतले राम्रै चर्चा कमाइरहेको छ, च्याटिङमा आऊ राति भन्नेले खायो, तर अहिले फेरि ल्यायो होइन।
हजुर हजुर
अनि अब त्यस्तै हो। अब दुखी त म त्यही दिन जुन दिन मैले 9-10 घन्टा कुरेँ होइन, बिहानदेखि बेलुका 5-6 बजे आउनुभयो बल्ल, त्यो दिन चाहिँ साह्रो दुःख लागेको थियो, तर सहन सक्ने क्षमता दिलायो। वास्तवमा यो क्षेत्रमा सहनै पर्ने रहेछ होइन।
हजुर।
अनि खुसी चाहिँ म कहाँ भयो भने अस्ति भर्खर मलाई न्युयोर्कको प्रोग्रामको लागि प्रस्ताव आउँदा चाहिँ मलाई धेरै खुसी लाग्यो होइन। यही हो। हजुर,
भावी योजनाहरू के छन्?
भावी योजना त यही त हो, अरू अब धेरै एल्बम गर्न पाऊँ, गर्न सकौँ होइन, अझै राम्रो राम्रो गीत सङ्गीत दिन पाऊँ नेपाली दाजुभाइलाई तथा दिदीबहिनीहरूलाई होइन।
हजुर
त्यही हो, निरन्तर सङ्गीतमा लागि परौँ, एक मुठी सास रहन्जेल होइन। अब नलाग्नु लाग्यो, 10 वर्ष लाग्यो, अब छोड्ने कुरा आउन्न, म पछाडि हट्नेवाला पनि छैन होइन, अगाडि बढ्छु नै, जति सक्दो जति राम्रो गीत सङ्गीत दिन पाऊँ, धेरै एल्बम निकाल्न पाऊँ, त्यही हो।
हजुर।
धेरै नेपाली चलचित्रमा पनि गीत गाउन पाऊँ। अझै मैले धेरै एल्बम गर्नु छ, धेरै देशहरूमा प्रोग्राम गर्न जानु छ। म पलायन चाहिँ हुँदैन,
के गरिदियो भने चाहिँ नेपाली गीत सङ्गीतको उत्थान हुन्छ, कलाकारले चाहिँ नेपालमै गाएर अथवा नेपालमै कर्म गरेर बाँच्न सक्ने वातावरण बन्छ जस्तो लाग्छ तपाईँलाई?
बन्छ नि। अब काम गर्ने नै हो, राज्यले राज्यको निकायबाट अलग नरहेर राज्यले आफ्नो निकाय आफ्नो मातहतमा यदि हेरिदिने हो भने पक्कै पनि राम्रो हुन्छ होइन। अब यहाँ प्रोग्राम गर्नेले गरेको गरे, नगर्ने छैन।
हजुर
त्यही भएर अलिकति उसको योगदानलाई हेरौँ, योगदानलाई हेरेर कदर गरौँ, त्यही अनुसारले उसलाई कार्ड वितरण गरौँ होइन, उसलाई एउटा पहिचान निर्माण गरौँ। अनि राज्यले अब नेपालमै विभिन्न किसिमको महोत्सवहरू, राष्ट्रिय महोत्सवहरू हुन्छ होइन, त्यो महोत्सवमा अब सबैलाई स्थान दिउँ होइन, ताकि विदेशी नपरोस् होइन।
हजुर।
यहाँ यस्तो छ, दुई चारवटा गीत गाएर विदेशभाषिनीहरू पनि धेरै छन्, त्यो वातावरण सिर्जना नहोस् न, राज्यले त्यो हेर्नु पर्यो क्या होइन, त्यो राज्यले त्यो हेरिदिनु पर्यो। अब नेपालमै गाएर नेपालमै केही गरेर बस्न सक्ने वातावरण बनाइदिए किन विदेशिनु पर्यो होइन। किनकि अब नेपालमा धेरै चर्चित चर्चित हस्तीहरू पनि विदेशमा गएर नाच्नुपर्ने गाउनुपर्ने बाध्यता छ होइन, त्यस्तो नहोस्। किन राज्य मौन छ, किन चाहिँ होइन, राज्य पनि अब यो छ कि एउटा राजनीतिक माहौलमा अड्किरहेको छ, देशले अलिकति कोल्टे फेरोस् होइन, हरेक क्षेत्रबाट अगाडि बढोस्, म त्यो भन्न चाहन्छु।
व्यक्तिगत रूपमा एउटा कलाकारले चाहिँ के गर्न सक्छ गीत सङ्गीतको यो कला संस्कृतिको उत्थान संरक्षणका लागि चाहिँ के गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
के गर्न सक्छ एउटा कलाकारले, के नै गर्न सक्छ? राम्रो गीत सङ्गीत दिने हो होइन सबै। किन अब एउटा औँलाले के गर्न सकिन्न, जस्तै अब एक थुके सुके सय थुके बगे भने चाहिँ सबैले सबैको साथ र माया हौसला होइन, र मेन त राज्यको निकायबाट नै हुनु पर्यो। आफूले जानेको त्यही त हो, कलाकारले कला नै सिर्जना गर्ने हो, उसले राजनीति गर्ने होइन, उसले देशलाई पुरै अब चाहिँ परिवर्तन गर्ने।
तपाईँको योगदान चाहिँ के हो त?
मैले खासै केही गर्न सकेको त छैन होइन,
अनि के भनेर के आधारमा राज्यले सम्मान गरिदियोस् भन्ने चाहिँ अपेक्षा हो त तपाईँको त्यसो हो भने?
मैले के नै गर्न सकेको छैन। मिडिया अब म भर्खर लाग्दैछु, 10 वर्ष भयो, धेरै लाग्नु छ, धेरै गर्नु छ। मैले पहिलो एल्बमबाट मैले अनाथ बालबालिकालाई अल्फा रिहेबिलिटेसन केयर सेन्टरमा मैले केही आर्थिक र जाडो मौसम थियो, मङ्सिर 1 गते हुनुपर्छ 2070 सालतिर मैले केही जाकेटहरू मैले प्रदान गरेँ। त्यो मैले गरेँ, म भन्दिनँ, मैले आफूले सकेको मैले गरेँ। किन मलाई सम्मान गरियोस् भनेर मैले त्यो खोजेको पनि होइन होइन।
तर अब मैले विशुद्ध मनोरञ्जन मैले दिने प्रयास गरेँ हैन, यसलाई कदर गरियोस्। अब दिने त्यही हो, म अब एउटा कलाकारले के नै बाँड्न सक्छ र एउटा खुसी बाँड्ने हो, मान्छेको दुःखलाई भुलाउने हो, सुखलाई भुलाउने हो, सुखलाई मनोरञ्जन दिने हो हैन। र मैले पहिलो दोस्रो र दोस्रो एल्बममा मैले अलिकति यो देश सङ्घीयतामा पनि गइसकेको हुनाले मैले आफ्नो मातृभाषा राई दनुवार उत्थान सेवा, राई दनुवार उत्थान सेवा समाजद्वारा मैले चाहिँ पाएँ, जुन नेपालको इतिहासमै पहिलो भनेर। यो चाहिँ मैले राज्यबाट पनि पाए हुन्थ्यो होइन। यो राई दनुवार भाषा गीत र भाषा हुन्छ भन्ने तपाईँलाई पनि थाहा छैन होला होइन। वास्तवमा मैले यसलाई पनि अगाडि ल्याउने प्रयास गरेँ, जुन टेलिभिजनबाट एनटिभीबाट बजेको छ होइन, गाएको छु। र गर्दै जाँदाखेरि मैले अनाथ बालबालिकालाई पनि मैले सहयोग गरेँ, दोस्रोबाट पनि गर्छु र तेस्रोमा पनि गर्नेछु होइन। र थर्ड एल्बममा त मैले अझ अलिकति समाज परिवर्तन गर्ने मैले प्रयास गरेको छु होइन। यो दाइजो प्रथा उन्मूलनको विषय यो नारा चलिरहेको बेलामा मैले दाइजो लिनुहुन्न है भन्ने गीत पनि गरेको छु होइन। यस्तै हो, अब गीत सँगसँगै अलिकति समाज परिवर्तन गरौँ भन्नेतिर पनि म लागि परेको छु। सङ्गीत सिकेर गीत गाए पनि नगाए पनि अब उसले गीत गाइसकेपछि ऊ गायक हो, स्रष्टा हो। राम्रो सल्लाह दिनुहोस्, राम्रो प्रेरणा दिनुहोस् होइन। अब म त्यही भन्न चाहन्छु, माया गर्नुहोस् गीत सङ्गीत, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, आफ्नो अर्ग्यानिक चिजलाई माया गर्नुहोस् होइन। नेपाली गीत सङ्गीतलाई धेरै माया गर्नुहोस्, म त्यही भन्न चाहन्छु।
जीवन एक सङ्घर्ष हो। जो कर्मपथमा निरन्तर सङ्घर्षरत रहन्छ सफलता उसले नै हासिल गर्छ। लामो त्याग अनि साङ्गीतिक क्षेत्रमा उहाँको निरन्तरताको कारणले नै उहाँ आज सफलताको शिखर चुम्दै हुनुहुन्छ। सुर्य राई कमलसँग गरिएको यही कुराकानीसँगै आजका लागि हामी तपाईँहरूबाट छुट्टने बेला भइसकेको छ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। आजको कुराकानी कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट बक्समा उल्लेख गर्नुहोला। सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। क्यामेरामा सन्तोष लिम्बूसँगै म तपाईँको आफ्नै मनको मान्छे भोलादीप यात्री आजका लागि छुट्टिएँ। हस्त, नमस्ते।
नचाही तिलक नचाही गाडी, नचाही तिलक नचाही गाडी, बाबु हो बाबु हमरा चाहिँ जिन्सु बाली, बाबु हो बाबु हमरा चाहिँ जिन्सु बाली। नमस्कार, म गायक सुर्य राई कमल। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ एबी फिल्मी टिभी र यस्तै रमाइला रमाइला प्रस्तुति हेर्नको लागि तपाईँहरूले सब्सक्राइब गर्नुहोस् एबी फिल्मी टिभी।